विशेष गरी भाद्र 23-24 गते जेनजेड पुस्ताले आन्दोलन गर्यो। त्यो आन्दोलनमा दर्जनौँ निहत्था नेपाली नागरिकहरूको मृत्यु भएको छ, कैयन घाइते छन्। न हाम्रो सिंहदरबार बाँकी रह्यो, न हाम्रो सर्वोच्च बाँकी रह्यो, हामीसँग केही पनि बाँकी रहेन। हाम्रा नेपालको पहिचान अस्तित्व जति मेटाइयो। त्यो भइसकेपछि अहिले देशमा कथित सरकार बनेको छ। त्यो सरकार आज आफ्नै ढङ्गले अगाडि बढेको छ। यसलाई मैले अवैधानिक भन्ने गर्छु। त्यही भएर म कोही मन्त्री प्रधानमन्त्री मैले मान्दै मानेको छैन, त्यही भएर यस्ता नामसाम युवराज सफलले लिँदैन। खास गरिकन यी जेनजेड शहीदहरू अमर रहन्, जेनजेडहरूको माग पुरा गरौँ भन्ने, सपना पुरा गरौँ भन्ने हाम्रो माग रहेको छ। र उमेरको हिसाबले म चाहिँ जेन वाइभित्र पर्ने रहेछु। हामी बाहरूले काकाहरूले गति छाडेपछि, हामी बा काकाहरूले गति छाडेपछि हाम्रा जेनजेड पुस्ताहरूले आन्दोलन गरेका छन्। हामी कहाँ हराएछौँ, कहाँ हराएछौँ? हाम्रा यक्स पुस्ताहरू कसको जुठो कुरो खान थाले, सत्तातिर अल्मलिए, हामी पनि कता अल्मल्यौँ, हामी पनि बोलेनौँ। त्यसपछि जेनजेड पुस्ता बोल्न बाध्य भएको रहेछ। त्यसपछि जेनजेड पुस्ताको नाममा जुन आन्दोलन भयो, यो आन्दोलनमा धेरै कुराहरू छन्, केही कुराहरू प्रेस विज्ञप्तिमा पनि आउँछन्, डिटेलमा छ, धेरै हामी वाचन गर्दैनौँ। त्यसपछि अहिले यहाँ शहीद परिवारसँग म हिजो भेटेँ, घाइतेहरूलाई हस्पिटलमा गएर भेटेँ। उहाँहरूले मलाई के भन्नुभयो भने, यो आन्दोलन त भयो, हाम्रा मान्छेहरू मारिए, त्यो मान्छे मार्ने कसले मार्यो, हत्याराको, त्यसलाई कारवाही गर्नु पर्यो। र हामी शहीद परिवारको र शहीदको सपना पुरा गर्नको लागि नेतृत्व केही पनि छैन, तपाईँले नेतृत्व गरिदिनु पर्यो भनेर मलाई उहाँहरूले भन्नुभयो। त्यसपछि मैले सोचेँ, हिजो त एउटा गल्ती गरियो गरियो, हाम्रो पुस्ता नबोलेर उहाँहरूले आन्दोलन गर्नु पर्यो, अब चाहिँ नेतृत्व गर्नुपर्छ। म हेर्दै थिएँ को छ नेता जेनजेडको भनेको, कोही पानी बेच्न हिँडेको, कोही चाउचाउ बेच्न हिँडेको, कोही समाजसेवा गर्न हिँडेको रहेछ, नेतृत्व कोही पनि रहेन। अनि सडकमा तपाईँको चाहिँ यहीँ पनि अस्ति कुस्ता कुस्ती परेको देखेको थिएँ। अब किन कुस्ता कुस्ती गरे हो त्यो त मलाई थाहा छैन, तर जेनजेड पुस्ताको मागप्रति मेरो र हाम्रो टिमको एकबद्धता छ। त्यही भएर चाहिँ तपाईँको जेनजेड पुस्ता होइन, जेनजेड वाइएक्स नेपाल भनेर हामीले तिनैवटा पुस्तालाई चाहिँ समेटेर समृद्ध नेपालको निर्माण गर्न सकिन्छ। जेनजेड उमेरमा 13 वर्षदेखि 28 वर्षसम्मको भन्छ, त्यसपछि 28 भन्दा यताका अनि 45 भन्दा यताका उताका मान्छेहरू पनि छन् नि त यो देशमा। मन्त्री नभएका, सांसद नभएका, केही नभएका मान्छेहरू, कुनै पदमा नगएका, तर केही देशको लागि गर्न खोज्ने मान्छेहरू पनि होला नि त। त्यसैले गर्दाखेरि यो तिनवटै पुस्ता मिलेर मात्रै देश बन्न सक्छ, हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई लागेर आज चाहिँ हामीले जेनजेड वाइएक्स नेपालको चाहिँ एउटा केन्द्रीय कमिटी हामीले घोषणा गर्न लागेको हो। खास गरिकन आज हाम्रो 5-7 सदस्यीय एउटा चाहिँ निर्देशक समिति गठन हुन्छ। निर्देशक समितिले आवश्यक समन्वय गरेर जेनजेडहरूसँग पनि वार्ता गर्छ होइन, त्यसपछि अरू वाइ समूहसँग, वाइ पुस्तासँग पनि गर्छ, यक्स पुस्तासँग पनि गर्छ। भाद्र 23-24 गतिका दिन राजधानी लगायत देशभर जेनजेड पुस्ताको आन्दोलन भएको र सो आन्दोलनमा 51 जनाभन्दा बढी, 72 जना बढीको मृत्यु, सयौँ घाइते भएको, अर्बौँको व्यक्तिगत सार्वजनिक र सरकारी सम्पत्ति लगायत भौतिक पूर्वाधारमा क्षति भएको कुरा सायद आम नागरिक, सञ्चार माध्यम र राष्ट्रलाई अवगत नै छ। विशेषतः बिना तयारी, बिना अग्रिम सूचना, बिना जानकारी आकस्मिक रूपमा जेनजेड पुस्ताको आन्दोलन हुनु, सरकारले आन्दोलनलाई कमजोर आँक्नु, आन्दोलनकारीको अवस्था अनुसारको सुरक्षा व्यवस्थामा चुक्नु, अर्बौँको भौतिक पूर्वाधार सखाप हुँदा समेत नेपाली सेना, सशस्त्र प्रहरीहरूले असहयोग गर्दा यो दुर्भाग्यपूर्ण तरिकाले त्रासदीपूर्ण घटना घटेको देखिन्छ। अत माथि उल्लेखित जेनजेड आन्दोलनको विषयमा यस प्रेस वक्तव्य मार्फत हामी निम्न बुँदाहरूमा ध्यान आकर्षण गराउन चाहन्छौँ। 1 नम्बरमा, नेपालमा आधिकारिक रूपमा राज्यको कुनै पनि निकायमा जेनजेड पुस्ता सङ्घ संस्थाको रूपमा कानुनी रूपमा दर्ता भएको देखिँदैन। साथै यो संस्था ग्रुप आधिकारिक पदाधिकारी सदस्य समेत सङ्गठित रूपमा भएको देखिँदैन। उक्त समूहले आधिकारिक रूपमा पत्रकार सम्मेलन मार्फत आफ्नो माग, नीति, कार्यक्रम सरकारसँग वार्ता समेत गरेको देखिँदैन। 81 एक दिन अगाडि जेनजेड पुस्ताको नाममा आन्दोलन घोषणा भई सो आन्दोलन शान्तिपूर्णबाट चाहिँ हिंसात्मक भएको देखिन्छ। सोही कारण दर्जनौँ नागरिकको मृत्यु भयो, सयौँ घाइते भएका छन्। अत उल्लेखित विषयमा सत्य तथ्य निष्पक्ष छानबिन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति आवश्यक पर्ने भएकाले तत्काल घटनाको सत्य तथ्य विवरण ल्याई यस प्रकरणमा दोषी देखिएकाहरूलाई भदैसम्मको कारवाही गराउन विशेष भूमिका खेल्न सम्माननीय राष्ट्रपतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। 2, सहकारी ठगी सङ्गठित अपराध जस्तो गम्भीर प्रकारको फौजदारी कसुरको मुद्दामा नखु कारागारमा रहेका कैदी रवि लामिछानेले आफ्नो पार्टी रासोपा कार्यकर्ता नेताहरू बोलाई आतङ्क मचाई फेक पत्र देखाई जेलबाट बाहिर निस्केको र साथमा अरू कैदीबन्दी समेत बाहिर निकालेको, साथै रवि लामिछानेकै कारण हजारौँ कैदीबन्दी जेल तोडफोड गरी भागेका कैदीहरूले अनेक अपराध गरेकोले सो कार्यको मुख्य दोषी रवि लामिछाने भएकाले निजलाई तत्काल निजको पार्टीलाई आवश्यक कारवाही गर्न माग गर्दछौँ। 3मा 23 गतेको घटनामा दिउँसो शान्तिपूर्ण प्रदर्शन निषेधाज्ञा प्रहरीको घेरा तोडी संसद भवनतिर अगाडि बढेपछि शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव, आइजिपी, भ्याली प्रहरी प्रमुख, सिडिओ लगायतलाई तत्काल गिरफ्तार गरेर आवश्यक कारवाही गर्न माग गर्दछौँ। लास्टको दुईटा बुँदा पढ्छु म, अब 15 बुँदा छ, धेरै गरेर समय बर्बाद हुन्छ। हो ल, अब म दुईटा मात्रै पढ्छु। ल, 65 वर्ष कटेका सम्पूर्ण नेताहरूलाई स्वेच्छापूर्वक सक्रिय राजनीतिबाट सन्यास लिन जेन जेड वाइएक्स पुस्ताको अभिभावक भएर कार्य गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। 2046 सालदेखि यता सत्ता, शक्ति, सार्वजनिक पदमा रहेका सम्पूर्ण व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग एवं छानबिन समिति बनाउन सम्माननीय राष्ट्रपतिज्यूको ध्यान आकर्षण गर्न चाहन्छौँ। 24 गतेको आन्दोलनमा नेपालको प्रशासनिक निकाय, सिंहदरबार, सर्वोच्च अदालत जस्ता निकाय जलेर खरानी हुँदा ड्युटीमा रहेका नेपाली सेना, सशस्त्र प्रहरी उल्लेखित निकाय बचाउन नसकेकोले नैतिकताको आधारमा राजीनामा दिन तथा कसको योजना र मिलेमतोमा घटना घटेको हो यो विषयमा छानबिन गर्न माग गर्दछु। धन्यवाद। प्रेस विज्ञप्ति मैले वाचन गरिसकेको छु।
वाइले चाहिँ यो देशको नेतृत्व ल्याउनुपर्छ। हामी जस्तो स्वतन्त्र व्यक्ति, एउटा क्रिएसन भएको, एउटा भिजन भएको व्यक्तिले चाहिँ यो देश हाँक्नुपर्छ। अहिले यत्रो यत्रो आन्दोलन भयो, 72-73 जनाको मृत्यु भयो होइन, उहाँहरूको चाहिँ शहादत भयो, तर चाहिँ उहाँहरूको रगत त के भयो त, एउटा चाहिँ बेकाममा चाहिँ एउटा कुकुर मरेको जस्तो मात्रै भयो। उहाँहरूको चाहिँ एउटा शहीद परिवारहरूलाई एउटा सान्त्वना बाहेक केही पनि छैन। अब तपाईँ हामीले यो देशको भविष्य जेन वाइले चाहिँ अब चाहिँ निर्माण गर्नेछ। यो देश तपाईँ हामीले मिलेर गर्नुपर्ने हुन्छ। पत्रकार साथीहरू धेरै हुनुहुन्छ, तपाईँहरूले पनि सही सम्प्रेषण गरेर चाहिँ खोजहरू चाहिँ सही सम्प्रेषण गरिदिनु होला र सत्य तथ्यलाई चाहिँ तपाईँहरूले चाहिँ बाहिर लिनु होला, पब्लिकको सामु ल्याउनु होला। कतिपयहरू दलीय दलमा चाहिँ लागेर चाहिँ दलका कुराहरू मात्रै चाहिँ जति राम्रा कुराहरूलाई पनि ढाँट्ने छोप्ने काम गर्नुहुन्छ, त्यो चाहिँ राम्रो होइन। त्यो देशको हितमा जाँदैन ती कामहरू। त्यही भएर तपाईँहरू पनि निष्पक्ष तरिकाले चाहिँ हाम्रो पत्रकारितालाई, तपाईँको पत्रकारितालाई सम्प्रेषण गरिदिनु होला। सत्य खोज, सत्य देश र जनता तपाईँहरूले जहिले पनि प्रकाशित गर्दाखेरिमा, तपाईँहरूले न्युजहरू बनाउँदाखेरिमा देश र जनताको हितमा मात्रै रहेर काम गरिदिनु होला, तब मात्रै नै यो देशको उज्जवल भविष्य देखिन्छ। म अब यहाँ धेरै कुराहरू बोल्न चाहन्न।
जो दोषी थियो त्यसलाई कटघरामा ल्याउनु पर्यो भन्ने एउटा मुखले मात्रै बोलेर भएन भनेर आज भिडियोसमा सबै समेटिएको छ। यसलाई नै आधार मानेर अब हामी सबै युवा अब हिजो गरिएन भनेर दोष लाउँ, एकले अर्कालाई दोष लाउँ भन्दा आज आएको जेनजी सङ्गठनसँगै हामी पनि मिलेर गऱ्यौँ भने राम्रो हुन्छ। यसमा कुनै नराम्रो त्यस्तो लेखेको छ भने तपाईँहरूले पनि विरोध गर्न सक्नुहुन्छ है। धन्यवाद।